सदस्यज्यूहरू, विभिन्न समितिका संयोजकज्यू, विभिन्न समितिका सदस्यज्यूहरू, सबै प्रदेशका उपाध्यक्षज्यूहरू र भर्खरै चैतको 15 गतेसम्म हामीले विभिन्न जिल्लामा नयाँ कार्य समिति चयन गरेका सबै अध्यक्षज्यूहरू, म यहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्दछु र सबैलाई यो महाधिवेशनको बन्द सत्रभित्र स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। जाने वातावरण गर्ने गरी हामी चाँडै नै नयाँ नेतृत्व प्रतिवेदनहरू पास गरिसकेपछि नयाँ नेतृत्व निर्माणको प्रक्रियालाई पनि चाँडै नै हामी अगाडि बढाउने वचनबद्धता यहाँहरू समक्ष व्यक्त गर्दै म महासचिवज्यूलाई अब प्रतिवेदनका प्रक्रियाहरू अगाडि बढाउनका लागि अनुरोध गर्दै म आसन ग्रहण गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद। अब म यो आर्थिक प्रतिवेदन संक्षिप्त रूपमा वाचन गरिदिनुको लागि म संस्थाका कोषाध्यक्ष बलराम चौधरीजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। नेपाल अडिटर्स एसोसिएसनको आजको यस सातौँ राष्ट्रिय महाधिवेशनको बन्द सत्रका आदरणीय अध्यक्षज्यू, प्रतिनिधिको रूपमा पाल्नुहुने केन्द्रीय कार्य समितिका आदरणीय पदाधिकारी एवं सदस्यज्यूहरू, काशीबासीको ज्येष्ठ 12 गतेसम्मको तुलनात्मक वित्तीय विवरण सहितको आर्थिक प्रतिवेदन पेश गर्न अनुमति चाहन्छु। साथीहरू, मित्रहरू, यहाँहरू सबैले प्रतिवेदन पाइसक्नु भएको छ। सबैको हात हातमा प्रतिवेदन पुगिसकेको हुनाले चाहिँ मैले निर्देशन अध्यक्षज्यूको निर्देशन अनुसारले संक्षेपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। हाम्रो आयव्ययतर्फ 3 वर्षको हाम्रो कार्यकाल भएको हुनाले 3 वर्षको चाहिँ यो तुलनात्मक विवरण हामीले प्रस्तुत यहाँ समावेश गरेका छौँ। यस्तै गरिकन अघि हामीले कोषको कुरा गऱ्यौँ, घर जग्गा व्यवस्थापन कोषको कुरा गऱ्यौँ। घर जग्गा व्यवस्थापन चाहिँ गर्ने एउटा योजना रहेको हुनाले चाहिँ त्यसलाई हामी भावी कार्ययोजनामा राखेका छौँ। प्रस्तुत प्रतिवेदनलाई परिष्कृत, पारदर्शी एवं स्पष्ट बनाउन आवश्यक सुझावहरू दिई कृतज्ञता हुने अवसर दिनुहुनेछ भन्ने विश्वाससहित बिदा हुन चाहन्छु। जय अडान।
म धेरै कुराहरू यहाँ म सबै यो वाचन गर्न त सक्दिनँ। यो साङ्गठनिक प्रतिवेदन धेरै लामो छ, त्यसैले चाहिने कुराहरू अगाडि सरसर्ती राखेको छ र पछि त्यो अनुसूचीमा हामीले समावेश गरेका छौँ। अनुसूची पनि त्यो अनुसूची कति हो र कति नम्बर पेजमा छ भनेर हेर्न सहज हुन्छ भनेर, जस्तै एक अनुसूची चाहिँ कति नम्बर पेजमा छ भनेर हेर्नलाई अब्लिक हामीले समथिङ पेज नम्बर राखिदिएका छौँ। रूपमा पाल्नुहुने केन्द्रीय समितिका आदरणीय पदाधिकारी एवं सदस्यज्यूहरू, सल्लाहकार समितिका संयोजक, सहसंयोजक, सचिव एवं सदस्यज्यूहरू, विशेषज्ञ समितिका संयोजक, सहसंयोजक एवं सदस्यज्यूहरू, अनुशासन समितिका संयोजक, सहसंयोजक एवं सदस्यज्यूहरू, लेखा परीक्षण समितिका सहसंयोजक एवं सदस्यज्यूहरू, सबै महिला प्रतिनिधिज्यूहरू र सम्पूर्ण निर्वाचित एवं मनोनित प्रतिनिधिज्यूहरू। अब यो मैले यहाँ अलिकति राष्ट्रिय समृद्धि र सुशासन साझा अभियान पेसागत हकित क्षमता अभिवृद्धि हाम्रो अडान भन्ने मूल नाराका साथ रजिस्टर अडिटरहरूको एकमात्र साझा र छाता सङ्गठनको रूपमा मुलुकको आर्थिक विकास र सुशासनमा लेखा व्यवसाय तथा लेखा परीक्षणको महत्त्वलाई प्रचार प्रसार गरी लेखा परीक्षकहरूको हक हितको संरक्षण र सम्वर्धन गर्नुका साथै लेखा व्यवसायहरूबीच आपसी एकता, सद्भाव र समझदारी कायम गर्दै लेखा परीक्षकहरूलाई आफ्नो पेसाप्रति उत्तरदायी, अनुशासित एवं कर्तव्यनिष्ठ बनाउने कार्यमा निरन्तर अग्रसर रहेको नेपाल अडिटर एसोसिएसन अडानको सातौँ राष्ट्रिय महाधिवेशनमा हार्दिक स्वागत, सम्मान र अभिवादन व्यक्त गर्दछु। आजको यस गरिमामय बन्द सत्रमा महासचिवको हैसियतले साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्न पाउँदा आफूलाई अत्यन्त गौरवान्वित महसुस गरेको छु। मिति 2079 साल जेठ 20 र 21 गते नेपालको राजधानी काठमाडौँमा भव्य र सभ्य रूपमा सम्पन्न भएको छैटौँ राष्ट्रिय महाधिवेशनको अविस्मरणीय उपलब्धिपछि फेरि आज हामी सातौँ राष्ट्रिय महाधिवेशन भव्य रूपमा सम्पन्न गर्नको लागि ऐतिहासिक क्षणमा भेला भएका छौँ।
यसै सिलसिलामा देशका विभिन्न स्थानबाट उपस्थित सम्पूर्ण आदरणीय विद्वान लेखा परीक्षक मित्रहरूसँग यहाँ पुनः भेट हुन र एक आपसमा आत्मीयता साक्षात गर्न पाउनु हामी सबैको लागि खुसीको कुरा। अब यो श्रद्धाञ्जली, सम्मान र सङ्कल्प भनेर यहाँ राखेको छु। यो श्रद्धाञ्जलीमा मैले अस्ति नै हाम्रा सातै प्रदेशका प्रदेश अध्यक्षज्यूहरू राखेर जुन मिटिङमा मैले भनेको थिएँ, हामीले पाएसम्म र भेटेसम्म र हामीले हाम्रो यो फेसबुकको मार्फत आएका जुन श्रद्धाञ्जली हामीले व्यक्त गरेका नामहरू हामीले टिपेर राख्यौँ। नामावली पठाइदिनुहोस् भनेर मैले अनुरोध गरेको थिएँ, तर कहीँबाट पनि त्यस्तो अब आएन र हामीले आएसम्म भेटेसम्म यहाँ हामीले समावेश गरेका छौँ। उहाँहरूको यो नामहरू यहाँ समावेश गरेको छु। उहाँप्रति हामी भावपूर्ण श्रद्धाञ्जली र सम्मान व्यक्त गर्दछौँ। मैले यो सबै वाचन गरिनँ। अब लेखा परीक्षकको इतिहास भनेर यहाँ राखेको छु। यो इतिहास मैले पढिरहनु पर्ने आवश्यक ठानेन, किनभने हामी लेखा परीक्षण गरेको यत्रो वर्ष भयो, यो उमेर हो, हामी कहिले कहाँबाट सुरु भयो, कहिले कसरी गर्यो भन्ने कुराहरू यहाँ समावेश गरेको छु। यहाँहरूले अध्ययन गर्नुहुनेछ। अडानको स्थापना उद्देश्य र सशक्त योगदानप्रति श्रद्धा सम्मान भनेर मैले यहाँ उल्लेख गरेको छु। नेपालको आर्थिक विकास र सुशासनमा लेखा तथा लेखा परीक्षण व्यवसायको योगदानलाई प्रवर्धन गर्दै लेखा परीक्षकहरूको हकहित र संरक्षण पेसागत सम्मान र सामाजिक उत्तरदायित्वका सवालमा सशक्त आवाज उठाउने साझा मञ्चको आवश्यकता महसुस गरी मुलुकभर छरिएर रहेका करिब 8000 लेखा परीक्षकहरूको प्रतिनिधित्व गर्ने उद्देश्यले नेपाल अडिटर एसोसिएसनको स्थापनाको यात्रा सुरु भएको भनेर मैले यहाँ उल्लेख गरेको छु। अरू कुराहरू मैले यहाँ उहाँहरूको कसको योगदान छ, के छ, हामी कसरी यहाँ आइपुग्यौँ भन्ने कुराहरू पनि मैले यहाँ चाहिँ अब मैले सकेसम्म नछुट्ने तरिकाले राखेको छु, जसले संस्थाको एकता र सशक्तिकरणमा असर गरिरहेको छ। 2 नम्बर, अडानले सबै रजिस्टर अडिटरहरूलाई आजीवन सदस्यको रूपमा संस्थामा समेट्ने लक्ष्य राखे पनि अझैसम्म सो लक्ष्यमा अपेक्षित सफलता प्राप्त गर्न सकिरहेको छैन। यो हाम्रो चुनौतीको समस्या है। अधिकांश रजिस्टर अडिटरहरूमा नेपाल वित्तीय प्रतिवेदन मान, नेपाल लेखाभियान मापदण्डहरू तथा व्यावसायिक रिपोर्टिङ प्रणालीमा वित्तीय विवरण तयार गर्ने दक्षता अभिवृद्धिमा आवश्यक सुधार हुन सकेको छैन। 4, प्रदेश कार्य समिति, जिल्ला कार्य समिति तथा विभिन्न संयन्त्रको प्रभावकारी क्रियाशीलता अझै न्यून रहेकोले सङ्गठनको पहुँच र कार्यान्वयन क्षमता सीमित भइरहेको छ। 5, रजिस्टर अडिटरहरूका लागि नियमित तथा व्यावहारिक सिप विकास सम्बन्धी तालिम, कार्यशाला तथा अनुगमन प्रणाली सशक्त ढङ्गले कार्यान्वयन हुन सकेको छैन। 6, आर्थिक, भौतिक तथा प्राविधिक स्रोतहरूको व्यवस्थापनमा दीर्घकालीन स्थायित्व कायम गर्ने रणनीतिक योजना निर्माण र कार्यान्वयनमा थप सुधार गर्नुपर्ने देखिएको छ। 7, आइक्यान महालेखा परिषदको कार्यालय, सिटिभिटी, नेपाल राष्ट्र ब्याङ्क जस्ता प्रमुख निकायहरूसँग आवश्यक समन्वय तथा सहकार्य सुदृढ गर्नुपर्ने आवश्यकता अझै पनि तीव्र रूपमा महसुस गरिएको छ। 8, लेखा तथा लेखा परीक्षण क्षेत्रको डिजिटल रूपान्तरण तथा प्रविधि अनुकूलमा अपेक्षित गतिमा सुधार हुन सकेको छैन। आगामी कार्ययोजनाहरू। हामीले हाम्रो एसोसिएसनको विधान, राष्ट्रिय महाधिवेशन, राष्ट्रिय परिषद र बैठकका बैठकबाट निर्देशन भएका विषयहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण र विगतमा गरिएका कार्यहरूबाट प्राप्त अनुभव समेतको विश्लेषण गरी ध्येय अनुसारको कार्ययोजनालाई बनाई अगाडि बढ्न सके नयाँ उचाइ प्राप्त गर्न सकिने कुरा निश्चित छ। एसोसिएसनलाई एकताबद्ध, सुदृढ र व्यापक सदस्यहरूको सहभागिता अगाडि बढाउन साङ्गठनिक रूपमा ध्येय अनुसार गर्नुपर्ने हुन्छ। मित्रहरूले धेरै फोन गरेर सहानुभूति दिनुभयो। मैले कतिपय मित्रहरूको फोन रिसिभ गर्न सकिनँ, उहाँलाई मैले धन्यवाद पनि दिन सकिनँ। म आज यही हलमा उपस्थित सम्पूर्ण आदरणीय मेरा मप्रति सदस्यता जाहेर गर्ने प्रतिनिधि हाम्रा सम्पूर्ण लेखा परीक्षक मित्रज्यूहरूलाई म प्रति दिएको यो सदस्यताप्रति हार्दिक धन्यवाद कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय अडान।
हाम्रो छैठौँ महाधिवेशनबाट निर्वाचित कार्य समितिले गरेका विभिन्न गतिविधिहरू, साङ्गठनिक र आर्थिक गतिविधिहरू यहाँहरू समक्ष कोषाध्यक्ष र महासचिवज्यूले प्रस्तुत गरिसक्नु भएको छ। मलाई थाहा छ, हामी यहाँहरूले बुझ्नु भएको छ कि 2-3 महिना लगाएर बडो मेहनतका साथ रातोरात साथीहरू खटेर यो प्रतिवेदन तयार गर्नुभएको छ। 11:15सम्मको समय यहाँहरूलाई अहिले नै निर्वाचन मण्डललाई हस्तान्तरण गर्नुभन्दा अगाडि हाम्रै कार्यक्षेत्रभित्र परेको हुनाले मैले यहाँहरूलाई बताएँ।
यहाँ भएको हुनाले मलाई लाग्छ यो चाहिँ सबै तपाईँहरूले सुन्नुहुन्छ होला। हामीले विधानमा धेरै कुराको परिवर्तन गरेका छैनौँ। अलिकति काहीँ कतै केही नमिलेको विषयलाई हामीले मिलाउन कोसिस गरेका छौँ। हामीसँग आएको, हामीले देशभरिबाट सुझाव सङ्कलन पनि गरेका थियौँ। सुझावहरू आएको विषय मैले यहाँहरू समक्ष राख्छु, त्यस पछाडि मात्रै केन्द्रीय समितिले पारित गरेको विधानमा म प्रवेश गर्छु। हामीसँग सुझावहरू के आयो भने कुनै प्रदेशमा प्रदेश अध्यक्ष तीन कार्यकालसम्म बस्नुभएको, 4 कार्यकालसम्म बस्नुभएको, कमसेकम 2 कार्यकाल बसिरहँदा
अब त्यो अहिलेको
उहाँभन्दा तल रहने, उहाँको नेतृत्वमा रहने साथीहरू चाहिँ माथि अतिथि भएर आएर नै उहाँ चाहिँ प्रदेश अध्यक्ष मात्रै बसिरहने कुरा नभएको हुनाले अब एउटा समय तोकेर उहाँ माथि पदाधिकारीमा पनि लड्न पाउने व्यवस्था गर्नु पर्यो भन्ने एउटा सुझाव आएको थियो।
उम्मेदवारी त्यहाँ एउटा डिक्लेरेसन चाहियो, डिक्लेरेसन चाहियो। त्यसमा चाहिँ नि अब
त्यसले गर्दा के देखिने भयो भने त्यस्तो धेरै ठाउँ छ।
सानो डिक्लेरेसन यो उसमा
अब सचिव मात्रै लड्न पाउने भन्न पनि नमिल्ने, कोषाध्यक्ष मात्रै लड्न पाउने भन्ने पनि अप्ठ्यारो हुने, पदाधिकारी भन्दा केन्द्रीय अध्यक्षसम्म जाने अवस्था आउने भयो।
विधान बमोजिम
यसलाई तोक्न गाह्रो भएको हुनाले अहिले यसलाई हामीले यहाँ प्रवेश गराएनौँ। अर्को
योदेखि यो पद अनि यो भन्ने त्यहाँ लेखाइदिन्छ, हो लेखाइदिन्छ यहाँ।
विषय के थियो भने
अनि त्यसको
महासचिवभन्दा तल केन्द्रीय सदस्य भएको मान्छे महासचिवभन्दा तल उठ्न पाउने,
अझै तल जान्छ पूर्व
सहकोषाध्यक्षदेखि उपमहासचिवसम्मको मान्छे महासचिव उठ्न पाउने,
जिम्मेवारीको पद
महासचिवदेखि माथि
होइन डट गरौँ, त्यो
प्रथम उपाध्यक्षसम्म उठ्न पाउने र वरिष्ठ हुनका लागि प्रथम, द्वितीय, तृतीय उपाध्यक्ष हुन पाउने र वरिष्ठ को बारेमा त आफ्नै परिभाषा छँदैछ केन्द्रीय अध्यक्षको भन्ने कुरा थियो।
अर्को लाइनमा जानु।
अब यसो गर्दा पनि धेरै ठाउँ नमिल्ने रहेछ। कतिपय साथीहरूले एकै खालको सहमति गरेर आइसक्नुभयो हामी यो गर्ने भनेर। अब यहाँ त्यसले अर्कै अवस्था सिर्जना गर्ने हुँदा हामी यसलाई पनि थाँती राख्यौँ, ल्याएनौँ छलफलमा। अब केन्द्रीय समितिले पारित गरेका विषयहरू मैले यहाँहरू समक्ष राख्छु, ध्यान दिएर सुन्नुहोला, किनभने उम्मेदवारी आदि इत्यादिको कुरा हुनसक्छ। मैले छोटकरीमा राखेँ। हामीसँग अब यो निवर्तमान हुने क्रम बढ्दै गयो। म अध्यक्ष रहिरहँदा निवर्तमान अध्यक्ष हुनुहुन्थ्यो, संस्थापक अध्यक्ष हुनुहुन्थ्यो। म पनि निवर्तमान भइसकेपछि अब पूर्व अध्यक्षहरूको जाने भयो, यस पछाडि म पनि पूर्व अध्यक्ष हुँदै जाने भएँ। त्यस कारणले हामीले वरीयतामा के गर्ने भन्ने विषय आयो। यो विषय मैले फेरि भने, एउटा विधानलाई संशोधनसहित आउने कुरा, अर्को केन्द्रीय पदाधिकारी बन्ने कुरा यहाँले क्लियर बुझ्नु भएको छ, अर्को कल्याणकारी कोष भएको ठाउँमा हाम्रो घर जग्गा व्यवस्थापन कोष, अनि अर्को एउटा निर्वाचनसँग सम्बन्धित समय
42 छ, अब अहिले कति हुन्छ?
कति दिने कि नदिने भन्ने विषय र वरीयता क्रम,
म दफा लेखिदिन्छु माथि।
र अब निर्वाचन मण्डल गठन गर्दा 3 जनाको होइन 5 जनाको सम्म गर्न सकिनेछ भन्ने अर्को विषय। अहिले हामीले 3 जनाकै गरेका छौँ। यो पारित भइसकेपछि 5 जनाको अर्को महाधिवेशनले मतलब अब निर्वाचन गर्दा 5 जनाको हुन पनि सक्छ, अहिले 5 जनाको हुन पनि सक्छ। यो सबै विषय छ। मैले फेरि यहाँलाई दोहोऱ्याएँ, यो यहाँहरूको उसमा छैन। एक, विधान संशोधनसहित लेखिनेछ एउटा, दोस्रो कोष घर जग्गा व्यवस्थापन कोष, अर्को घर जग्गा आफैले किन्न सक्ने भनेको ठाउँमा लिज लिएर पनि काम गर्न सक्ने, अर्को वरीयता क्रम, अर्को विभागमा रहेर कार्य गरेको मान्छे पनि केन्द्रीय सदस्यमा उठ्न पाउने, अन्तर्राष्ट्रिय सम्बन्धसँग विस्तार गर्नका लागि एमओयु गर्न सकिने। यिनै विषयहरू मैले यहाँहरू समक्ष राखेँ, यहाँले थाहा पाउनुभयो। केही त्यसमा केही भएदेखि त्यसमा पनि संशोधनसहित यहाँले प्रस्तुत गर्नुहुन्छ। अब सबैलाई यी विधान, आर्थिक र साङ्गठनिक प्रतिवेदनहरू यहाँहरूले अघि मैले भनेअनुसार प्रदेश वाइज रूपमा संयन्त्र प्रमुख अथवा प्रदेश अध्यक्ष या अरू कोही यहाँहरूले आवश्यकता ठान्नुभयो भने यसमा केही गरिएन, सजिलोको लागि हामीले त्यसो भन्यौँ। 85 वर्षसम्म पनि अडानको महाधिवेशनमा यो गर्मीमा आउनुभएको छ।
उहाँलाई हाम्रो मधेस प्रदेशको अध्यक्ष शोभाकान्त झाज्यूलाई सहयोग गरेर उहाँलाई मञ्चमा ल्याइदिनका लागि मैले अनुरोध गर्दछु। एउटा राम्रो प्रस्ताव आयो हाम्रो रूपन्देही अडान अध्यक्षबाट। हामीसँग त्यो नाम छैन, यहाँले उपलब्ध गराइदिनु होला। 80 वर्ष वा 80 वर्षदेखि माथि जो हुनुहुन्छ उहाँहरूलाई हामी मञ्चमा ल्याएर आसन ग्रहण गराउनेछौँ। यहाँले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
कति वर्ष? के छ? कति वर्ष? हजुर, उपलब्धि
भावना बगेर
हाम्रा प्रतिनिधिज्यूहरूबाट राम्रो कुरा आयो। यो हाम्रो 15 सत्रको उपलब्धि भनेर भन्नुभयो।
माछाज्यूहरू नभन्नु ल,
हामीले
सम्मान गर्ने मान्छेको नाम
सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। र ल निर्वाचन अध्यक्षज्यूले खादा उडाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। ल
नमस्कार, हामी यहाँ आत्माराम चापागाई केन्द्रीय सदस्य सचिवालय सदस्यसँग छौँ। योभन्दा अगाडि उहाँ हाम्रै उपत्यका प्रदेशमा अध्यक्ष पनि हुनुहुन्थ्यो। केही कुराहरू अगाडि बढाइदिन अनुरोध गर्छु।
धन्यवाद सर। हामी यो सातौँ राष्ट्रिय अधिवेशन महाधिवेशनमा छौँ र योभन्दा पूर्व मैले सरले अघि भनिहाल्नुभयो काठमाडौँ उपत्यकाको प्रदेश को अध्यक्ष भएर काम गरेको थिएँ र उतिखेर हामीले धेरै टिममा बसेर राम्रो काम गऱ्यौँ र यो टिममा हामी सरसँग पनि सहकर्मीमा थिएँ र अहिले यो सातौँ महाधिवेशनमा हामी पुनः उम्मेदवार हुन गइरहेका छौँ र हामी विगतमा झन्डै 12 वर्ष यो संस्थामा कन्टिन्युसली काम गरियो र संस्था जन्माउने टाइम 20 वर्ष अगाडि पनि त्यत्तिकै सक्रिय भूमिका थियो र यसले चाहिँ यो संस्थाले चाहिँ हामीले अथवा यो संस्थाका सबै सदस्यको एउटै कुराहरू चाहिँ लेखा परीक्षकहरूको आफ्नो एउटा विशेष क्षमता अभिवृद्धि गर्ने र यो क्षमतालाई चाहिँ सही ढङ्गले सदुपयोग गर्ने र चाहिँ लेखा परीक्षकहरूका विगत लेखा परीक्षक ऐन 2031 ले दिएको अधिकारहरू कहीँ कतैबाट हनन हुन नसकुन् भनेर हक हित संरक्षण गर्ने र लेखा व्यवसायप्रति एउटा जन आस्था र चाहिँ यसको मर्यादा र यसको चाहिँ प्रतिष्ठा बढाउनको लागि हामी काम गरिरहेका छौँ।
म पनि त्यही टिममा थिएँ।
धन्यवाद।
नमस्कार, धन्यवाद, thank you. अहिले हाम्रो अडानको महासचिव प्रेमबहादुर श्रेष्ठसँग छु। उहाँ यो आजको कार्यक्रम भइरहेको छ, उहाँले नै सञ्चालन गर्नुभएको। थप कुरा हाम्रो प्रेमजीबाट।
सम्पूर्ण महानुभावहरूमा फेरि पनि मेरो नमस्कार। यहाँ भनिसक्नु म अडिटर एसोसिएसनको महासचिव 2079 साल जेठको 20 र 21 गते भएको छैटौँ राष्ट्रिय महाधिवेशनबाट हामी चाहिँ नयाँ कार्य समिति बनेको, त्यसको म महासचिव बनेको थिएँ र हाम्रो 3 वर्ष कार्यकाल अब लगभग अब हाम्रो सिद्धियो। यो 2082 साल जेठको 16 र 17 गते हामीले यो कार्की ब्याङ्केटमा आयोजना गरेको हिजो उद्घाटन सत्र थियो। आज हाम्रो चाहिँ उद्घाटन सत्रपछि आज हाम्रो बन्द सत्र कार्यक्रम सम्पन्न भएको छ र अब हामी केही पछाडि अब निर्वाचन प्रक्रियामा जाँदैछौँ।
धन्यवाद प्रेम सर। अबको नेतृत्वमा कुन स्थानमा रहनुहुन्छ कि के हुन्छ?
होइन, यो नेतृत्वमा कुन स्थान रहनुहुन्छ भन्दा पनि यो अहिले तपाईँको चाहिँ किन भनेदेखि हामी संस्थाको लागि अघि बढेको मान्छे, म यही स्थानमा रहन्छु भनेर मैले भन्न पनि मिल्दैन। साथीभाइहरूसँग सल्लाह गरेर कामको मूल्याङ्कन गरेर होइन तपाईँ यहाँ बस्नुपर्छ भन्ने कुरा भयो भनेदेखि संस्थामा काम बसेर काम गर्ने कुरामा चाहिँ पछि हट्दिनँ। तर म अहिले यही पदमा बस्छु भनेर, किनभने महासचिव भइसक्यो मान्छे फेरि अब हाम्रो उसले एउटा त्योभन्दा अब तल त नहोला, त्योभन्दा माथिको पदमा साथीहरूले अब यो पदमा बसेर काम गर्नुहोस्, अब तपाईँलाई यो भनेर साथीहरूले स्वीकारेको खण्डमा त्यसलाई म नकार्न सक्दिनँ।
त्योभन्दा तल त धेरै धेरै धन्यवाद प्रेम सरलाई। Thank you, thank
अध्यक्ष बन्नलाई कार्य समितिमा आउनलाई मान्छे चाहँदैन थिए, जबरजस्ती राख्नु पर्थ्यो। अहिले आएपछि दुनियाँ लडाइँ हुन थाल्यो। त्यस हुनाले राम्रो भएपछि मान्छेले प्रयोग गर्न खोज्छन्, भोलि बिगार्ने हो कि भन्ने डर छ। त्यस हुनाले प्रतिनिधि चयन गर्दाखेरि विचार गरेर गर्नुपर्छ भन्ने मेरो भनाइ
thank you, thank you, धेरै धेरै धन्यवाद हजुरलाई।
हो।
साथीहरू, हामी यहाँ अडानको कार्यक्रममा छौँ र अहिले मेरो सामु भक्तपुरको अध्यक्ष मेरो मित्र पनि ज्ञानकृष्ण श्रेष्ठजी हुनुहुन्छ। उहाँले यो अधिवेशनको बारेमा केही बताउनुहुनेछ। ल ज्ञानकृष्णजी, समात्नु पर्दैन मैले।
सर्वप्रथम धन्यवाद देव सरलाई, मलाई सानो कुरा बोल्ने मौका दिनुभयो। वास्तवमा हामी चाहिँ नि नेपाल अडिटर्स एसोसिएसन अडानको तर्फबाट जुन प्रतिनिधिको रूपमा यहाँ सातौँ राष्ट्रिय महाधिवेशनमा संलग्न भएका छौँ र वास्तवमा यो एउटा चाहिँ नि सिङ्गो नेपाली अर्थतन्त्रलाई चलायमान गर्ने एउटा संस्थाको रूपमा रहेको छ। यसले लेखा परीक्षण गरेर सम्पूर्ण लेखा परीक्षक मित्रहरूलाई चाहिँ नि एकताबद्ध गर्ने यो जमर्को हो। यो सातौँ राष्ट्रिय महाधिवेशनमा लगभग चाहिँ नि हामी सर्वसम्मत रूपमै आजको जुन राष्ट्रिय महाधिवेशनका पदाधिकारीहरू चयन हुनेछ र विशेष रूपमा यो महाधिवेशनलाई हामीले ठुलो पर्वकै रूपमा लिएका छौँ। भक्तपुर जिल्ला समितिको तर्फबाट पनि यस सातौँ राष्ट्रिय महाधिवेशनमा सर्वसम्मत रूपमा सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू चयन होस् र नेपाल अधिराज्यभरको एउटा नेपाल अडिटर एसोसिएसन अडान एउटा सही मार्गमा अडान लिएरै यो संस्थालाई अझ बलियो बनाउँदै नेपालको आर्थिक नीति तथा आर्थिक विकासका लागि यसले महत्त्वपूर्ण योगदान गर्न सकोस् भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद।
हजुर,
नमस्कार, हाम्रो वरिष्ठ उपाध्यक्ष मेरो सामु हुनुहुन्छ बद्री भट्टराई। उहाँले अधिवेशनको बारेमा केही जानकारी गराउँदै हुनुहुन्छ।
नेपाल अडिटर्स अडानको यो सातौँ राष्ट्रिय महाधिवेशन भव्यताका साथ सम्पन्न हुन गइरहेको छ। देशभरिबाट अहिले हामी कहाँ स्वतः प्रतिनिधि हुने र प्रदेश र जिल्लाबाट आउने प्रतिनिधि र मनोनित गरेर 641 जना हाम्रा प्रतिनिधिहरू हुनुहुन्छ। ती आज एकदम सभ्य र भव्य तरिकाबाट हाम्रो यो अधिवेशन सम्पन्न हुन गइरहेको छ। र म के भन्न चाहन्छु भनेदेखि सम्पूर्ण लेखा परीक्षक मित्रहरूलाई एकदम अनुशासित मर्यादित भएर यो आजको निर्वाचित जुन चाहिँ निर्वाचनबाट चाहिँ हाम्रो केन्द्रीय कार्य समिति चयन हुन्छ त्यो चाहिँ गर्नुहुनेछ भन्ने आशा र भरोसाका साथ म यही कुरा राख्न चाहन्छु। धन्यवाद, नमस्कार, जय अडान।
एकैछिन। धन्यवाद बद्री सरलाई। बद्री सर वरिष्ठ उपाध्यक्ष, अब अध्यक्षको लाइनमा हुनुहुन्छ, त्यसको बारेमा नि केही सर्वसम्मतका कुराहरू गरिदिनु।
धन्यवाद। अब हाम्रो यो अडानको इतिहासमा सधैँ म चाहिँ अहिले प्रथम, द्वितीय, तृतीय, चौथो, पाँचौँ, छैटौँ गर्दाखेरिमा सधैँ सर्वसम्मत हामीले चाहिँ नेतृत्व चयन गर्दै आएका छौँ। अहिले पनि चाहिँ यो सर्वसम्मत नेतृत्व चयन हुन्छ, यसमा सबै साथीहरूले चाहिँ सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ।
धेरै धेरै धन्यवाद बद्री सरलाई।
धन्यवाद, नमस्कार।
नमस्कार साथीहरू, म देवसञ्चार.कमको प्रधान सम्पादक देव अधिकारी देवसर युट्युब च्यानलको म्यानेजिङ डाइरेक्टर। आज यहाँ हाम्रो अडिटर एसोसिएसन केन्द्रीय समितिले कार्यक्रमको आयोजना गर्न लागिरहेको छ। सुरुमा यो निर्वाचन सम्पन्न भएको केही गतिविधिहरू र पछि चाहिँ शपथ ग्रहण हुने भन्ने कार्यक्रमहरू यहाँ सेट गरिएको छ। नमस्कार, धन्यवाद, thank you.
कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहे। सातौं राष्ट्रिय महाधिवेशन निर्वाचन समिति तथा अध्यक्ष मण्डलद्वारा आयोजित यस कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। प्रमाणपत्र वितरण तथा शपथ ग्रहण कार्यक्रमको अध्यक्षता गरिदिनका लागि अध्यक्ष मण्डल एवं निर्वाचन समितिका आदरणीय अध्यक्ष, संस्थाका संस्थापक अध्यक्ष अडानबा कमल खरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। टीका लगाउँदै खाता लगाइदिने काम निवर्तमान अध्यक्षले गर्नुहुनेछ। यो एक प्रकारको पद हस्तान्तरण पनि हो, स्वीकारोक्ति पनि हो। मनमा केही त पर्या होला, तथापि स्वीकारोक्ति पनि हो। र प्रमाणपत्र दिएर आधिकारिक बनाउने काम निर्वाचन समितिका संयोजकज्यूले गर्नुहुनेछ। म ढिलो नगरिकन यस संस्थामा आगामी कार्यकालका लागि अध्यक्ष निर्वाचित अध्यक्ष बद्रीप्रसाद भट्टराईज्यूलाई म प्रमाणपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अहिले पहिला यतापट्टि है निबद्ध उता फोटो वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ र आउने साथीहरूलाई कम्तीमा ती सँगै भइहाल्नेछ। ल, टीका लाउँदै खाता निवर्तमान अध्यक्षज्यूले लगाइदिनुहुनेछ र प्रमाणपत्र निर्वाचन समितिका संयोजकज्यूले दिनुहुनेछ। अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै मतदानबाट विजयी द्वितीय उपाध्यक्ष पुष्पराज नेपालजीलाई म अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी मतदानबाट विजयी तृतीय उपाध्यक्ष भरतकुमार श्रेष्ठज्यूलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। अब म उपाध्यक्ष ज्यूहरूलाई अनुरोध गर्दैछु, निर्विरोध निर्वाचित प्रदीप कुमार यादवजीलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी निर्विरोध निर्वाचित उपाध्यक्ष मीरा श्रेष्ठजीलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी निर्विरोध निर्वाचित रमेश केसीजीलाई, उपाध्यक्ष रमेश केसीजीलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी निर्विरोध निर्वाचित उपाध्यक्ष प्रेमबहादुर श्रेष्ठजीलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी मतदानबाट विजयी राजेन्द्र प्रसाद ढुङ्गाना उपाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी निर्विरोध निर्वाचित बलराम चौधरीजीलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी उपाध्यक्ष निर्विरोध निर्वाचित चन्द्रबहादुर सुवेदीजीलाई हार्दिक अनुरोध गर्दछु। अब दुईजना सकिहाल्यो नि, यहाँ जे अनुसार छ प्रमाणपत्र जसरी राखिएको छ त्यही अनुसार नै मैले गरिरहेको छु। यहाँ प्रमाणपत्र त्यही भएर छान्नु नपरेको। यसै गरी निर्विरोध निर्वाचित उपाध्यक्ष योगमाया धमलाजीलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी निर्विरोध निर्वाचित उपाध्यक्ष वासुदेव जोशीजीलाई म हार्दिक अनुरोध गर्दछु।
यसमा मैले एउटा अहिले छोटो एउटा प्रयास यहाँहरूलाई अनुरोध गर्न चाहेँ। धेरै हाम्रो भन्ने क्रममा क्षेत्रगत रूपमा कार्यक्रमहरूमा पनि जस्तो बागमती प्रदेशको उपाध्यक्ष भनिदिने गरेको हुनुपर्ने पोस्ट अध्यक्षसँग सँगसँगै रहनुपर्ने पोस्ट महासचिवतर्फ प्रवेश गर्दैछु। महासचिव निर्विरोध निर्वाचित हुनुभएको छ तिलक बहादुर अधिकारी। अब म क्रमशः उपमहासचिवज्यूहरूलाई बोलाउने छु। उपमहासचिव, सम्पूर्ण उपमहासचिवज्यूहरू मतदानबाट विजयी हुनुभएको छ, मैले त्यसैले यो कुरालाई दोहोऱ्याइरहनु परेन। सर्वप्रथम उपमहासचिव गणेश गिरी, उपमहासचिव जयाकुमारी झा, उपमहासचिव रामगोपाल महर्जन, रामगोपाल महर्जन, उपमहासचिव कामोद झा, उपमहासचिव कामोद झा, उपमहासचिव शिवराज बराल। ए उहाँको प्रमाणपत्रको फोटो भयो, अलिक उहाँ ठ्याक्कै आइपुग्नु भएको छ, एकछिन थोरै उता बस्नु, उहाँको प्रमाणपत्रको फोटो खिच्न नपाउँदै शिव सर अलिक हाई स्पिडवाला बन्नु झ्याप्प पोखरा हो नि त, कोशी पोखरा अलिअलि स्पिड जाने, आफ्नो ठाउँमा पनि जोडिहाल्यो। यसै गरी पोषकलाल श्रेष्ठ उपमहासचिव, यसै गरी उपमहासचिव मधुसूदन भट्टराई, यसै गरी उपमहासचिव हेमराज पौडेल। रातो लाउनु नलाउनु, हात मिलाएर रातो लाउनु। उपमहासचिव कुमार प्रसाद खतिवडा। अब म सचिवतर्फ जाँदैछु। सचिवमा पनि मैले अघिको कुरा दोहोऱ्याउन चाहेँ, दुईटा पदमा मात्रै, उपाध्यक्ष र सचिव पदलाई मात्रै मैले यो कुरा दोहोऱ्याउन चाहेँ। सुरुवात संयोगवश कोशीबाटै हुँदैछ, तथापि मैले केन्द्रीय कमिटीका सचिव जयधर्म पोखरेलजीलाई अगाडि आइदिन अनुरोध गर्दछु। कोशी प्रदेशका सचिव भन्ने गरिएको सुनेको छु, कोशी प्रदेशमा बेग्लै सचिव हुनुहुन्छ, केन्द्रीय समितिको सचिव। यसै गरी सचिव माया बादे, सचिव मेघराज पौडेल, उहाँ पनि हुनुहुन्छ। ल प्रमाणपत्र लिँदा यता हेर्दिनु होला। यसै गरी सचिव शिवजी पाण्डे,
अब अलिक माथिसम्म लगाइदिनु, निद्रा नाच्नु ठुलो छ उहाँको।
सचिव लीला भट्टराई, यता हेरिदिनु होला है, फोटो यताबाट खिच्दै। यसै गरी सचिव मोहम्मद जुबेर राई, यसै गरी सचिव हिरारत्न बज्राचार्य। हुन्छ, उहाँको पालो पठाएको छ, एकछिन बसाएरै हो, साह्रै हतार नगर्ने, पालो छुट्नेहरूलाई अहिले बेग्लै विशेष व्यवस्थापन गर्ने। हिरारत्न बज्राचार्यजी आउँदै हुनुहुन्छ। प्रसाद आचार्य, यता टिका लाएर जानु होला है, सँगसँगै हुन्छ तर थोरै चाहिँ। यसै गरी सचिव मदन राज ओझा। अब हामीले सचिवज्यूहरूको प्रमाणपत्रको वितरण पनि सकेका छौँ। अब म जाँदैछु केन्द्रमा अर्थमन्त्री भन्ने चलन हुन्छ, प्रदेशतिर आर्थिक मामिला मन्त्री भन्ने चलन हुन्छ। हाम्रो संस्थाको आर्थिक मामिला प्रमुख कोषाध्यक्ष आत्माराम चापागाईजी हाम्रो, त्यसै मैले आर्थिक मामिला मन्त्री भनिनँ नि, प्रमुख भने, शब्द नयाँ झिकेको। यसै गरी सहकोषाध्यक्ष दिलीराम उपाध्याय सुवेदी, उहाँहरू दुवैजना निर्विरोध निर्वाचित हुनुभएको छ। अब पदाधिकारीको सकिएको छ। अघि प्रमाणपत्र मिलाउन हाम्रो गणेश गिरी सर कि प्रेम सर कसले सहयोग गरिदिनु भएको थियो? अब एकछिन मैले प्रेम सरलाई त्यहाँ सदस्यहरूको सहजीकरण हातमा यहाँ अलिकति छानेर म क्रमशः बोलाउँछु, त्यही नाम चाहिँ संयोजकज्यूको हातमा राखिदिनलाई अनुरोध। म सिरियली पढ्दै जानेछु अब। र अब क्रमशः मैले सदस्यतर्फ ल अब म नाम भन्दै जान्छु, उहाँले प्रमाणपत्र यता दिनुहुनेछ अलिक छिटो। अब उपमहासचिवको हामी छुटेको प्रमाणपत्र अन्तिममा पदाधिकारीको हुने गरी उहाँले सबैभन्दा बढी मत ल्याउनु भएको छ उपमहासचिव। टिका लाउने तर्फ क्रमशः बोलाउने छु र दोस्रो नाम पनि सँगसँगै स्ट्यान्ड बाईको लागि भन्ने छु।
सदस्य रमेश थापा, स्ट्यान्ड बाई उमेश मिश्र। यसै गरी सुशील कुमार पोखरेल, सुशील कुमार पोखरेल उहाँ पनि हुनुहुन्न जस्तो लाग्यो। देवेन्द्र पौडेल, शोभाकर नेउपाने, त्यसपछि ओम बहादुर मल्ल, जयकुमार श्रेष्ठ। एकछिन पालो हुनु, पहिला ओमजी आउनुहुन्छ अनि यता फोटो खिच्ने ठाउँमा अलिक थोरै साइड बस्नु ल। ल पहिला तपाईँ आउनु। ओम बहादुर मल्ल, जयकुमार श्रेष्ठ, मित्र प्रसाद शर्मा। यो केन्द्रीय समितिको बैठकसम्म आज यही हिजोको प्रारम्भिक लिस्ट अनुसार हुनेछ। केन्द्रीय यो विगतको पदीय अनुसार मिलाउने काम केन्द्रीय समितिले गर्नेछ अनि मात्रै बाहिर आउनेछ। बालकृष्ण आचार्य, ओम नारायण शर्मा। र यहाँ फोटो खिच्दा खिच्दै चाहिँ नआइदिनु होला है, यता यसो मैले स्ट्यान्ड बाई मात्रै गराएको हुन्छु कि दोस्रो नाम हुन त प्रमाणपत्र त लिइहालौँ भन्ने नै हुन्छ। प्रदीप राज बस्ती, विष्णु प्रसाद खनाल, विष्णु प्रसादजी पहिला, अनि देवबहादुर अधिकारी, दीपक प्रसाद रेग्मी, उहाँको सकेपछि आइदिनु होला है। यसो फोटोको लागि चाहिँ। खडानन्द गुरागाई। सम्पूर्ण सदस्यहरू निर्विरोध निर्वाचित हुनुहुन्छ है, सदस्यहरूको हाम्रो चुनाव भएको छैन। यो निर्विरोध गराउनलाई सहयोग गर्नुहुने, फिर्ता लिनुहुनेहरूलाई पनि यहाँहरूले स्मरण गर्नुहोला। कम्तीमा उहाँहरूले छोडेको कारणले हामी निर्विरोध गराउन सफल भएका छौँ। प्रेम निदाल, उहाँ पनि हुनुहुन्न जस्तो लाग्यो। होमनाथ उप्रेती, प्रेम निदाल हुनुहुन्न जस्तो लाग्यो। होमनाथ उप्रेती सिधा खाली छ।
ख्याम प्रसाद तिमसिना। उता हेर्नुहोस् है, फोटो यता छ। एक्लै लिएर गर्न नखिच्नु न है। उहाँलाई प्रमाणपत्र यता है, फोटो यता। रामकुमार ढकाल, उहाँ पनि हुनुहुन्न। अमरनाथ शाह, चन्द्र गौतम, त्यताबाट त पुरै फेरि अफिसियल झ्यापै छेल्दिहाल्छ,
अफिसियल क्यामेरा हेर्नु न,
अफिसियलबाट हामी हालिहाल्छौँ।
तपाईँलाई हामी पठाइदिन्छौँ पछि।
शिशिर चन्द्र गौतम पछि कौशल कुमार कर्ण, बाबुराम थापा, कौशल कुमार पछि बाबुराम थापा। अब पूर्णबहादुर चन्द पौडेल, स्ट्यान्ड बाई। टिकाराम पौडेलजी पछि भूपेन्द्र कृष्ण श्रेष्ठ। एकछिन है, यहाँ चाहिँ फोटो चाहिँ हेरिदिएर आउनुलाई है, सबैको फोटो आओस् भन्ने हो। शेखर सिटौला, पुष्कर भुर्तेल, रातो यो लाउँदा त हुन्छ, खाँदा हुन्छ लुगा। तेज प्रसाद आचार्य, ढाकानाथ पौडेल, शपथ ग्रहणको कागज प्रिन्ट गरेर ल्याएको छ भने हाम्रो अफिसको साथीहरूले अगाडि ल्याइदिनु होला है। अब हामी त्यतातर्फ लाग्दैछौँ। प्रिन्ट गरेर ल्याएको छैन, होइन, एक एक पेज प्रिन्ट गरेर सही गराउने चलन थियो। अहिले अफिसबाट त्यो शपथको पाना जे हो जस्तोको तस्तै जतिजना हुनुहुन्छ त्यतिवटा फोटोकपी गरेर ल्याउने, तुरुन्तै ल्यायो। उहाँले सही गरेर शपथ लिने हो, पछि अफिसियल्ली शपथ गरेको मानिँदैन फेरि उहाँले सही नगरे। तुरुन्तै विधानको अन्तिमको शपथको पाना कति? म सम्भवतः तेजप्रसाद आचार्यमा आइपुगेको थिएँ। ढाकानाथ पौडेल भइसक्यो। इन्द्रमणि गैरे, पदम बन्धु पोखरेल, रुद्रनाथ पौडेल, सत्यप्रसाद खनाल, काशीराम पोखरेल। एकछिन है, उहाँ फोटो खिच्ने उहाँको आउँदै हुनुहुन्छ। अनि ल, ललित बहादुर घरती उहाँ गइसक्नु। प्रसाद खनाल, तुलाराम तिवारी, डाक्टर लीलाधर तिवारी, ल, टिकाराम पाठक। उता हेर्नुहोस् है, प्रमाणपत्र लिएको होला चाहिँ, यता हेर्नुहोस् है, क्यामेरातिर हेर्नुहोस् है। उत्तम बहादुर मल्ल, यहाँ पालो भएपछि आउनुहोस् है। खड्गनारायण राजवंशी, दुवाल, डाक्टर सन्तोष कुमार शाह। एकछिन है, एकछिन उभिदिनु ल, यहाँ फोटो यसो क्युमा त्यहाँ फोटोको लागि चाहिँ हेरेर आइदिनु होला ल। उहाँको सकिने बित्तिकै होइन, भइहाल्यो भइहाल्यो। एकछिन त्यहाँ गणेश अनि हाम्रो सन्तोष। महेन्द्र प्रसाद यादव। रजिस्ट्रारको अवधि सक्यो, ल बधाई छ सरलाई। हाम्रो विश्वविद्यालयको रजिस्ट्रार हुनुहुन्छ है उहाँ। तिवारी सर पनि रजिस्ट्रार, उहाँ पनि रजिस्ट्रार। हाम्रो पछाडि हुनुहुन्छ आदरणीय दीप रावल सर, उहाँ विश्वविद्यालयको डिन, रिसर्च हेड लगायत हुनुहुन्छ। हामी कहाँ आइपुग्यौँ? सन्तोष कुमार शाह पछि महेन्द्र यादव, त्यसपछि अमिरा लक्ष्मी तुलाधर। त्यो मूल कपी नै लगिदियो भाइ। के चाहिँ? प्रमाणपत्र। निर्मला श्रेष्ठ मास्के। अब म यही सेटलाई एकछिन धन्यवाद नदिकन निर्वाचन र मतदानको सर्टिफिकेट, मतदान सर्टिफिकेट यहाँ दिँदिनँ। माधव प्रसाद घिमिरे, यहाँ हामीले अलिकति समयलाई व्यवस्थापन गर्यो। यो हामीले पछाडि राखेका थियौँ, यो कागज शपथको नआइपुगेकोले। माधव प्रसाद घिमिरे, धनपति भट्टराई, धनपति भट्टराईजीले दुईटैमा रोल खेल्नु भएको छ, यो अर्को पनि तानिहाल्नु होला दुइटै। उहाँले मतदानमा पनि मतगणनामा पनि लिनु भएको छ। माधव प्रसाद घिमिरेजीको पनि दुइटै रहेछ। उहाँले लिइसक्नु भएको छ, अब फोटो परेन, यो अहिले लिनु होला। त्यहाँ एउटा मात्रै छ नि होइन। आत्माराम चापागाई, यो हामीले सबै। शेखर सिटौला होइन, यो शर्मा गैर कानुनी मान्छेलाई गनाएर यो घोषणा भएको छैन है, साथीहरूले विचार गरिदिनु होला। मित्र प्रसाद शर्मा, हाम्रो संस्था भोलिन्टियर संस्था हो। यो कसरी हिजो सम्पन्न भएको छ, 6 बजीसम्म साथीहरू छलफल गर्नुला। प्रदीप कुमार यादव, होइन धेरै छलफल नगर्नु, अहिले हामी प्रमाणपत्र छ। अभिनय आचार्य, विष्णुहरि तिमसना, तिलक बहादुर अधिकारी, प्रेम बहादुर श्रेष्ठ, दिउ न, किन नदिनु? राजेन्द्र बहादुर खड्का, रमा बस्नेत, ढकाल, मेघराज आचार्य, मेघराज, यो अहिलेको प्रमाणपत्र चाहिँ सिग्नेचर कम्प्लिट छैन है, हामी अहिले गर्छौँ। एकदमै म सबैलाई धन्यवाद दिन चाहन्छु। सबैलाई केन्द्रीय समितिमा हुनुहुनेहरूलाई आफ्नो आफ्नो ठाउँमा बाँडिहाल्नु त, एक एकवटा बाबु, सबैलाई एक एकवटा बाँडिहाल्नु त दुईजनाले हुन्छ है। नेपालमा ठ्याक्कै राज संस्था परिवर्तन भएर गणतन्त्र आएको बेला एकजना साथी एकछिन गएर त्यो गद्दीमा बस्नु भएको थियो अरे। उहाँको आधिकारिकता भयो कि भएन मलाई त्यति थाहा छैन, काहीँ इतिहास छैन। त्यसैले शपथ मात्रै गर्ने भन्ने कुरै आउँदैन, सर बाँडे हुन्छ, नलिनेले लिनुहुन्न। हामी प्राय चाहिँ यहाँ केन्द्रीय समिति नै छौँ। आफ्नो पद, नाम र दस्तखत चाहिँ क्लियर गरिदिनु होला है, पूर्ण दस्तखत गरिदिनु होला। सर्ट दस्तखत होइन, पुरा आफ्नो जे दस्तखत हो त्यो गरिदिनु होला। यो शपथ ग्रहणलाई अगाडि बढाइदिनका लागि म निर्वाचन समितिका संयोजक, अध्यक्ष मण्डलका अध्यक्ष, संस्थाका संस्थापक अध्यक्ष अडानबा कमल खरेलजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अब यसमा हाम्रो विधानको धारा 46 व्यवस्था गरे अनुसार हामीले काम गर्न पहिले काम सुरु गर्नुभन्दा अगाडि शपथ ग्रहण गर्नुपर्ने हुन्छ। त्यो म वाचन गर्न चाहन्छु। यहाँहरूले मैले वाचन गरेपछि म यहाँ खाली छोड्छु। म भनेको ठाउँमा आफ्नो नाम भन्ने र यो पदको पद भनेको ठाउँमा आफ्नो पद भन्नुहोला, त्यो थप अनुरोध गरेँ। ल, यस एसोसिएसनको म यस एसोसिएसनको केन्द्रीय कार्य समितिको फलानु पदमा रही यो शपथ ग्रहण गर्दछु कि यस एसोसिएसनको हितलाई सर्वोपरि मानी यसको विधानको प्रस्तावनाको भावना र उद्देश्य अनुरूप इमान्दारीपूर्वक आफ्नो विवेक र क्षमताले भ्याएसम्म लगनशील रही पदीय कर्तव्य पुरा गर्ने प्रतिबद्धता रहनेछु। हाम्रो यस संस्थाको नाराहरू भनौँ, लेखा व्यवसायीहरूको एकरूपता अमर रहोस्, सम्पूर्ण पेसाकर्मी एक हौँ, नेपाल अडिटर एसोसिएसन जिन्दाबाद।
र निवर्तमान अध्यक्ष र वर्तमान अध्यक्षलाई म अगाडि बोलाउँछु र अब उहाँले उहाँलाई माइनट हस्तान्तरण गरी उहाँको पदीय सुरुवात शपथ पछि नै हो। म ल
अहिले माइक मात्रै हस्तान्तरण भएको है।
यसको विशेष कार्यक्रम हुने जानकारी प्राप्त पनि भएको छ सँगसँगै, यसको लागि धेरै धेरै धन्यवाद। बहादुर सिंह विष्टजीलाई आफ्नो आगामी दिनको प्रतिबद्धता मन्तव्यको लागि म हार्दिक अनुरोध गर्छु।
धन्यवाद उद्घोषक तथा हाम्रा मित्र। यस आजको नेपाल अडिटर एसोसिएसनको शपथ ग्रहण तथा प्रमाणपत्र वितरण भव्य कार्यक्रमका संयोजकज्यू, निवर्तमान अध्यक्षज्यू, वर्तमान अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी मित्रहरू, धेरै खुसी लागेको छ। म हिजोसम्म प्रतिस्पर्धी प्रत्याशी थिएँ, म आज अडानको सिपाही हो। अडानले गरेका उद्देश्यहरू परिपूर्ति हुँदै गएका छन् र हामी पनि गर्व गर्छौँ। जुनसुकै ठाउँमा जाँदाखेरि हामी शिर ठाडो गरेर अडान भन्छौँ र हामीले उपलब्धि पनि गरेका छौँ र कुनै ठाउँमा जाँदाखेरि पनि आज तपाईँहरूको संस्था कति राम्रो भन्छ, हामीले त्यो सुन्न पाउँदा हामी आफैमा गर्व गर्छौँ कि वास्तवमा हाम्रो संस्था गर्व गर्न लायकको छ। र हामी पनि हिजोसम्म पदाधिकारी थियौँ र यहाँहरूबाट पनि हामीले यही आश गर्छौँ कि अडानको उद्देश्य, यसका परिपूर्ति, यसको लक्ष्य या यसकोबाट हामी कहिले पनि विमुख र विचलित हुने छैनौँ र हाम्रो लक्ष्य प्राप्तिको लागि यहाँहरूलाई दिएको जिम्मेवारी, यहाँहरूले गर्नुपर्ने काम, यहाँहरूको जिम्मेवारीको बिचमा आउने थुप्रै हाम्रा गाउँबेसी सहरका साथीहरूले गरेको आश अभिलाषा पूर्ति गर्नुहुनेछ भन्दै मैले मेरा दुई शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद।
नेपाल अडिटर एसोसिएसन अडानको यो सातौँ राष्ट्रिय महाधिवेशनको निर्वाचन समितिको संयोजक कमल खरेलज्यू, सदस्य मोहन सुवेदीज्यू, निवर्तमान अध्यक्ष केदारनाथ पौडेलज्यू, यहाँहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु, नमन गर्दछु र अभिवादन व्यक्त गर्दछु। आदरणीय विद्वान साथीहरू, यो नेपाल अडिटर एसोसिएसन साँच्चै नै अत्यन्त अब हामी सङ्ख्या घट्दो अवस्थामा रहेको छ, हाम्रो एज पनि बढ्दो अवस्था छ। यद्यपि एज बढ्दो अवस्था रहेकोमा पनि हामी सक्रिय साथ आफ्ना कामहरू गर्दै आएका छौँ। मैले धेरै कुराहरू भन्नु छैन र काम गरेर देखाउनु पर्ने अवस्था आएको छ। हामीले अडानले अहिले छैटौँ अधिवेशनबाट निर्वाचित भएर जुन अघिल्लो निवर्तमान अध्यक्षज्यूको कार्यकालमा गरेका कामहरू, जुन थालेका कामहरू, त्यो कामलाई यो अधिवेशनबाट निर्वाचित समितिले पुरा गर्नेछ। त्यहाँ धेरै कामहरू हामीले थालेका छौँ, जसमध्येमा महत्त्वपूर्ण काम दुईटा छ। अडान इन्कर्पोरेसन लिमिटेड हामीले दर्ता गरेको छौँ र देशव्यापी रूपमा सम्पूर्ण अडिटर साथीहरूले के भन्नुभएको छ भने अडानको आफ्नै बिल्डिङ हुनु पर्दछ, त्यसको लागि यो कार्य समितिले भव्यताका साथ काम गरोस् भन्नुभएको छ।